जन्म पाएँ, यस्तो आध्यात्मिक आनन्द मलाई मिल्ने ठाउँ भनेर हामी पागल हुनु पर्यो, समर्पित हुनु पर्यो। अनि बल्ल यहाँ चहल पहल हुन्छ, आनन्द आउँछ। अनि यसको फाइदा अरू आत्मा, प्यासी आत्माहरूलाई पनि हुन्छ। हामी सबैजना सर्वप्रथम त आफ्नै आत्मा जागृत गर्ने प्रयास गरौँ भन्ने चाहिँ मेरो भाव हो। हजुरहरू सबै लागिरहनु भएको छ। आउनुहोस् हामी आज पनि त्यस्तै केही चिन्तन आत्मा परमात्मा को विषयमा जानेर सर्वप्रथम त यो अध्यात्म र धर्मले म आफै खुसी छु त्यो अनुभव गर्नतर्फ हामी लाग्दैछौँ। आज चौथो दिन भयो। अब कार्यक्रम त यसो त्यसो गर्दा गर्दै सकिन थालिसकेछ, त्यसैले अरू अलमल नगरिकन हिजोको प्रसङ्गसम्म हामीले आत्मा पहिचान गर्ने, आत्मालाई चिन्ने कोसिस गरिरहेका थियौँ। त्यति महत्त्वपूर्ण आत्मा, त्यो आत्मा अजर अविनाशी रहेछ, आनन्द स्वरूप रहेछ, सच्चिदानन्दको गुणले ओतप्रोत रहेछ। त्यो आत्मा त्यति महत्त्वपूर्ण रहेछ, किन होला त? अब आजदेखि परमात्मालाई चिन्ने कोसिस गर्ने। यो आत्माको सुरुवात कहाँबाट भयो? आत्माको सुरुवात कसरी भयो? आजदेखि हाम्रो कथा प्रसङ्ग आत्मा हुँ भन्ने त अनुभव भइसकेको छ। म शरीर होइन, म आत्मा हुँ। अब मेरो सुरुवात कहाँबाट भयो? हामी त्यो प्रसङ्ग लीलापरक हिसाबले आजदेखि हामी श्रवण गर्दै जानेछौँ र हाम्रो आत्मा कहाँ कहाँ भएर आज यो शरीरमा आएर बसेको छ, यो आत्माले कस्ता कस्ता चिजहरूलाई पार गर्यो, अनुभव गर्यो, ती सबै कुराहरू यो अरू कसैको कथा नभएर हजुर हामी सबै आफ्नै आत्माको कथा सुनिरहेका छौँ। भागवतका प्रसङ्गहरूले पनि हामीलाई तिमी आत्मा हौ, शरीर होइनौ भनेर शरीर र संसारतर्फ वैराग्य उत्पन्न गराएको छ भागवतको प्रत्येक प्रसङ्गले। मैले एउटा दुईटा कथा हिजो जोडेको थिएँ। प्रत्येक प्रसङ्गको आश्रय हो भागवतको लीलाहरू वर्णनमा। परीक्षितलाई माध्यम बनाएर शुकदेवजीले सुनाउनु भएका ती कथा प्रसङ्गको सार के हो? तिमी शरीर होइनौ, तिमी आत्मा हौ। यो शरीर मोहले बनेको छ अनि यो जगत पनि मोहले बनेको छ। यसको मोह अटोमेटिक छुट्यो भने त राम्रो, छुटेन भने पनि तिमीले जीवनको 100 वर्षको आयुमा 50 वर्षसम्म विषयलाई भोग, मायालाई भोग राम्रोसँग। अब नभोगेदेखि के हुन्छ फेरि? के होला के होला जस्तो लागेर त्यतैतिर ध्यान जान्छ। भोगिसकेपछि ढुक्क भयो नि त, होइन? भोग्नेलाई कति आनन्द छ। भोग्ने सबैले के भन्नुहुन्छ? हामीलाई छेउमा गयो भने हामी त संसारमा फस्यौँ, हजुर चाहिँ नफस्नु भन्नुहुन्छ। सबै संसार भोग्नेले के अनुभव बताउनुहुन्छ? हामी संसारमा फसेर हामीले ठुलो गल्ती गऱ्यौँ, केही सुख रहेन रहेछ, आनन्द केही पनि छैन रहेछ, हजुरहरू चाहिँ यो दुःखमा नपस्नु भन्नुहुन्छ। अब जसले भोगेको छैन उसलाई चाहिँ के हुन्छ? उसलाई चाहिँ यताको जीवन भार भएको हुन्छ, मेरो कोही छैन, हेर्ने कोही पनि छैन, पाल्ने कोही पनि छैन, घर पनि छैन, ठेगाना पनि छैन। उनीहरू सबै जोडी जोडी भएर हिँड्छन्, छोराछोरी लिएर हिँड्छन्, घर छ उनीहरूको, राम्रा राम्रा गरगहना लगाएर हिँड्छन्, गाडी चढेर हिँड्छन्, शानले ठाटबाटले हिँड्छन् उनीहरू, हाम्रो चाहिँ केही पनि छैन भनेर अब ऊ भन्दैन कसैलाई, भित्रबाट ऊ पीडित छ। पछि गएर पस्ताउँछ, म यसरी संसारमा वासनामा मोहमा म गएको भए कति सुख हुन्थ्यो होला। शान्ति कसैलाई छ?
न गृहस्थीलाई शान्ति छ, न साधुलाई शान्ति छ। नै अदेखिन नै समाध। एक सेकेन्ड पनि, आधा एक क्षणको आधा क्षण पनि कसैलाई शान्ति छैन। साधु पनि रोइरहेको छ, गृहस्थी पनि रोइरहेछ। भागवतको सबै कथाको सार यस्तो वैराग्य उत्पन्न गराउनुहुन्छ गृहस्थीको राजाको कथा सुनाएर अनि साधुको कथा सुनाएर। साधु पस्ताएर 50-60 वर्षपछि के गर्छ? गृहस्थमा जान्छ। अनि गृहस्थमा गएर दिक्क भएर फेरि आ झन्झट भनेर आफ्नो छोराछोरीलाई जङ्गलमा त्यसै छोडिदिइराखे, अब फेरि माला जप गर्न जान्छ। परीक्षित, शान्ति चाहिँ कहाँ छ? पुरै भागवत बाणीमा छ नि त त्यसको सार। अगाडिको मोहजलमा, रासग्रन्थमा त्यहाँ भएका प्रत्येक कथालाई एउटा एउटा शब्दमा सारमा प्राणनाथजीले राखिदिनु भएको छ। संसारका मै हुँ भन्नेलाई पनि यो मोहले छुटेन, छोडेन कसैलाई। अब कहाँ छ त शान्ति? सबै पस्ताइरहेको छन् एक आपसमा। अब सार के? यो शरीर अनि संसारसँगको सम्बन्धले तिमीलाई जहिले पनि पीडा नै दिइरहेको छ। तिमी न त गृहस्थी हो, न त तिमी साधु हो। तिमी शरीर नै होइनौ। शरीरले विवाह गरेन साधु, शरीरले विवाह गरे गृहस्थी। तिमी साधु पनि होइन, तिमी गृहस्थी पनि होइन, तिमी त यो अर्थको साधु हो। हर पल आफ्नो परमात्मालाई याद गरिरहने साधक हो तिमी। अनि त्यो साधु भनेको शरीर होइन, त्यो साधु भनेको आत्मा हो, जसले आफ्नो मालिकलाई पाउनको लागि जीवनभरि यात्रा गरिरहन्छ, प्रयत्न गरिरहन्छ। यो शरीर मन्दिर गइदिएदेखि म परमात्माको कथा सुन्थेँ भन्छ, हैन? यो अहिले हाम्रो शरीरले खोजेर आएको होइन नि, यो शरीरको त विषय नै होइन यो कथा प्रवचन। कृष्ण कन्हैया लाल की। यो शरीरको भोजन नै होइन, यो शरीरको त भोजन त विषय हो। शरीरलाई त यो चाहिएकै छैन कथा प्रवचन सत्सङ्ग साधु सन्तको दर्शन परमधामको चिन्तन, त्यो शरीरलाई मतलबै छैन। यो त भित्रको आत्मालाई चाहिएको हो। त्यो शरीर यो यहाँ आइदिएपछि आज आत्माले आफ्नो चिन्तन पाएको छ। हो त्यो आत्मा बस तिमी छौ अनि तिम्रो मालिक हुनुहुन्छ। तिम्रो लागि परमात्माले बस्ने घर यो शरीर बनाइदिनु भएको। अनि तिमीले हेर्न खेल्न मन गर्यो, रमाइलो हेर्न मन पर्यो, मन गर्यो, अर्कै ठाउँमा जान्छु यात्रा गर्न भनेर सोच्यो, परमात्माले त्यो ठाउँ बनाइदिनु भएको। तिमी न यो संसारको कोही हौ, न तिमीसँग कसैको सम्बन्ध छ। तिम्रो त सम्बन्ध परमात्मासँग छ। अब त्यो परमात्मा कहाँ हुनुहुन्छ त जो तिम्रो मालिक सम्बन्धी हो? जति बेला अब हामी सुन्ने है त, संसारको मोहको बन्धन कति सुन्नु, यो यस्तै हो। संसारमा बस्ने पनि पस्ताए, नबस्ने पनि पस्ताए, हैन? यता यताको झन्झटमा नपर्ने। अब हामी यो जगतभन्दा पर जहाँ आत्माको मूल छ, आत्माको सङ्गम स्थान छ, हामी त्यहाँको चिन्तन गर्ने। आज यो संसारै बनिएको थिएन, जति बेला यो जगतको निर्माण नै भएको थिएन, यी लोकालोकहरूको सृजना नै भएको थिएन। आदिनारायण भगवान सृष्टिको सबैभन्दा पहिला उत्पत्ति भएको पुरुष, उहाँको पनि उत्पत्ति भएको थिएन। त्यति बेला के थियो?
एकमात्र पूर्ण ब्रह्म परमात्मा हुनुहुन्थ्यो। उहाँलाई हजुरले के नामले पुकार्नुहुन्छ? उहाँ बाहेक अरू केही पनि थिएन, सबैको मालिक नै उहाँ हुनुहुन्थ्यो। यो सृष्टि, यो सबै ब्रह्माण्ड त उहाँकै भित्र थियो। यो ब्रह्माण्ड परमात्माबाट अलग छैन। परमात्माले अलग्गै बनाएर अहिले हामीलाई यो देखाइदिनु भएको मात्रै हो। झिकेको चाहिँ कहाँबाट, निकालेको कहाँबाट? आफ्नै भित्रबाट निकालेको। यहाँ कसैले कसैलाई निन्दा गर्नु पनि पर्दैन, म निकै ठुलो भएँ भनेर अहङ्कार गर्नु पनि पर्दैन। यहाँ परमात्माले बनाउनु भएको सिस्टममा बुद्धि लगाउने अधिकार कसैलाई पनि छैन। यो सबै चिजहरू परमात्माको भित्र थियो, त्यसलाई बाहिर निकालेको। बुझ्नुभयो? यी सबै चिजहरू परमात्माको भित्रै थियो। यो ब्रह्माण्ड पनि उहाँकै भित्र थियो। उपनिषे मूल धनी थकी, माया पनि परमात्माकै भित्र थियो, प्रेम पनि परमात्माको भित्र थियो, परमधाम पनि परमात्माको भित्र थियो, 25 पक्ष परमधाम त्यो पनि परमात्माको भित्र थियो। अनि हामी अनन्त रूपमा जो आत्माहरू छौँ, कति हो कति परमधाममा। अब यहाँ अलिकति दिमागमा बुझाउनको लागि भाषामा ल्यायो भने, सङ्ख्यामा ल्यायो भने हामीले बिर्सिँदैनौँ भनेर 12,000 भनेको, बुझ्नुभयो? आनन्दको गिन्ती हुन्छ कहिले? यही संसारमा हामीले अलिकति केही आनन्द पायौँ भने त म वर्णन गर्न सक्दिनँ भन्ने गरेको छ। आनन्दको त परमात्मा सागरै हो। अनि आनन्दबाट विस्तार भएका, प्रकट भएका आत्माहरूको हिसाब छ? छैन। 12,000 सङ्ख्यामा दिमागमा ल्याउन भनिदिएको। ती अनन्त आत्माहरू पनि परमात्माको वृत्तिहरू, परमात्माको शक्तिहरू, परमात्माको आनन्दको अङ्गहरू, उनीहरू पनि परमात्माको भित्रै छन्। परमात्मा स्वयंमा पूर्ण हुनुहुन्छ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय अविनाशाय श्रीकृष्णाय वयं नमः। भागवतको मङ्गलाचरणको यो पहिलो श्लोक हो। भागवत रचना गर्नुभन्दा पूर्व व्यासजीले प्रार्थना मङ्गलाचरण गर्नुभएको छ। सच्चिदानन्दले ओतप्रोत भएको परमात्मा श्रीकृष्णलाई म के गर्छु? के गर्छु म? प्रणाम गर्छु। त्यो मालिकलाई प्रणाम गरेर सुरु गर्नुभएको छ, जसको स्वरूप सत्य, चित अनि आनन्दले बनेको छ। पूर्ण ब्रह्म परमात्मा आफैमा पूर्ण हुनुहुन्छ, उहाँलाई पूर्ण गराउन अरू कसैको आवश्यकता पर्दैन। उहाँको भित्र जे चाहियो त्यही उहाँको भित्र छ। जोसँग सत छ, त्यो सत भनेको तिनै समयमा भूत भविष्य वर्तमानमा जो परिवर्तन हुँदैन त्यसलाई सत भनिन्छ। जो आज पनि त्यस्तै छ अनि भोलि पनि त्यस्तै छ, हेर्दा पर्सि पनि त्यस्तै छ। हामी चाहिँ हिजो अर्कै थियौँ, अब आज अर्कै छौँ, भोलि हाम्रो आकार हाम्रो रूप सबै के हुन्छ? परिवर्तन हुन्छ, हामी अर्कै बन्छौँ। यसलाई सत भनिँदैन, यसलाई चाहिँ असत भनिन्छ। परमात्माभित्रको सत भनेको चाहिँ यस्तो गुण छ उहाँभित्र, उहाँ कहिले पनि परिवर्तन हुनुहुन्न, न बालक बन्नुहुन्छ न वृद्ध बन्नुहुन्छ, जहिले पनि चिदादित्यम किशोराङ्गम परेधाम्नि विराजितम। चैतन्य स्वरूप जहिले पनि किशोर अवस्थामा पूर्ण ब्रह्म परमात्मा रहनुहुन्छ अनि उहाँ आफैमा पूर्ण हुनुहुन्छ, आनन्दले ओतप्रोत हुनुभएको छ, चैतन्यताले भरपूर हुनुभएको छ पूर्ण ब्रह्म परमात्मा। अब पूर्ण ब्रह्म परमात्मा आफैमा पूर्ण हुनुहुन्थ्यो, त्यसो भएदेखि छुट्टै आत्माहरू किन, श्यामा महारानी किन, 25 पक्ष परमधाम किन चाहिएको? यो उहाँको मस्ती हो। परमात्मा भनेको गर्न सक्ने नसक्ने सबै चिज जसले गर्न सक्नुहुन्छ उहाँलाई परमात्मा भनिन्छ। कर्तुम अकर्तुम अन्यथा कर्तुम इति ब्रह्म। गर्न सक्ने नसक्ने सबै काम जोबाट सम्भव छ उहाँलाई नै परमात्मा भनिन्छ, ब्रह्म भनिन्छ, पूर्ण ब्रह्म भनिन्छ।
अब यो असम्भव थियो नि हुन त होइन, तर उहाँले सम्भव गराइदिनु भयो। पूर्ण ब्रह्म परमात्माले विचार गर्नुभयो, मेरो भित्रको सच्चिदानन्दलाई म बाहिर प्रकट गर्छु भनेर सोच्नुभयो। सोच्ने बित्तिकै के भयो? त्यो भित्रको सच्चिदानन्द बाहिर प्रकट हुन थाल्यो। उहाँको भित्रको आनन्द अनन्त सागरको रूपमा भित्र रहिरहेको थियो उहाँको हृदयमा। त्यो आनन्दको सागरबाट एक थोपा बाहिर निक्ल्यो, त्यसले श्यामा महारानीको स्वरूप धारण गर्यो। श्यामा महारानी की, श्यामा महारानी की, श्यामा महारानी की। पूर्ण ब्रह्म परमात्माको भित्र के के छ? सच्चित आनन्द छ। उहाँको भित्र आनन्दको सागरबाट एक थोपा जस्तो बाहिर अलिकति आनन्द बाहिर निक्लिँदा त्यसले के स्वरूप धारण गर्यो? श्यामा महारानीको। अब श्यामा महारानीको स्वरूप धारण गरेको श्यामा महारानी कस्तो हुनुभयो? यस्तो स्वरूप प्रकट हुनुभयो, उहाँमा पनि केही कुराको अपूर्णता छैन, उहाँ पनि पूर्ण हुनुहुन्छ। त्यो आनन्दमा चैतन्यता पनि आएको छ आंशिक रूपमा, आनन्दमा सत पनि आएको छ। अब श्यामा महारानीलाई हेऱ्यो, उहाँ पनि केही पनि कमी देखिँदैन। बुझ्नुभयो? आनन्दबाट आनन्द निकाल्दा निकालेको ठाउँमा पनि कमी छैन। परमात्मा अक्षरातीत धामधनी पनि उस्तै देखिनुहुन्छ, अभाव छैन उहाँमा पनि। अब जहाँबाट अलिकति एक थोपा आनन्द बाहिर निक्लेर स्वरूप धारण गर्यो, त्यो स्वरूप धारण गरेको स्वरूप श्यामा महारानीमा पनि केही पनि कमी छैन। मेरे श्यामा महारानी का श्रृंगार बडा सोना है, मेरे श्यामा महारानी का श्रृंगार बडा सोना है। यति सुन्दर हुनुहुन्छ। श्यामा महारानीको स्वरूपको चिन्तन गरौँ है त हजुर हामी।
मेरी श्यामा महारानी का सिंगार बड़ा सोना है, मेरी श्यामा महारानी का दरबार बड़ा सोना है। जब पर्दा उठता है सिंगार बड़ा सोना है, जब पर्दा उठता है सिंगार बड़ा सोना है।
सुन्दर स्वरूप अक्षरातीत पूर्ण ब्रह्म परमात्मा जस्तो सुन्दर देखिनुहुन्छ, श्यामा महारानीको स्वरूप पनि त्यस्तै सुन्दर छ। त्यहाँबाट आँखा हटाउन खोज्दा पनि हट्दैन, त्यति सुन्दर स्वरूप प्रकट हुनुभयो।
मेरी श्यामा महारानी की सिंदूरिया साड़ी है, मेरी श्यामा महारानी की सिंदूरिया साड़ी है, चोली है श्याम रंग की, होठों पर
ताली बजाउँदै सबैले
कार बड़ा सोना है। मेरी श्यामा महारानी का दरबार बड़ा सोना है। जब पर्दा उठता है सिंगार बड़ा सोना है। सखी मूल मिलावे में राज श्याम जी विराजे हैं। एक चरण है चौकी पर, दूजा जांग में विराजे हैं। हो उनकी चारों चरणों की, उनकी चारों चरणों की अंदाज बड़ा सोना है। मेरी श्यामा महारानी का दरबार बड़ा सोना है। जब पर्दा उठता है सिंगार बड़ा सोना है। दरबार बड़ा सोना है, सिंगार बड़ा सोना है, झलकार बड़ा सोना है, अंदाज बड़ा सोना है।
श्यामा महारानी की, श्यामा महारानी की। सुन्दर स्वरूप अलिकति बढाइदियो मेरो बाबु, मेरो अलिकति बढाइ। सुन्दर स्वरूप श्यामा महारानीको प्रकट भयो। पूर्ण ब्रह्म परमात्मा श्री कृष्णजी धामधनी, उहाँ स्वयं आकर्षणको केन्द्रबिन्दु हुनुहुन्छ। यो कृष्ण नाम परमात्मालाई कृष्ण किन भनेको? परमात्मालाई कृष्ण, परमात्मामा सबैलाई खिच्न सक्ने पावर भएकोले गर्दा, आकर्षण गर्न सक्ने शक्ति भएकोले गर्दा उहाँको त्यो आकर्षण गर्ने शक्तिलाई हेरेर उहाँको नाम के राखिएको? कृष्ण। आकर्षति कर्षति इति श्री कृष्ण। कृष्ण शरीरको नाम पनि होइन, कृष्ण आकारको नाम पनि होइन, कृष्ण भेषको नाम पनि होइन, कृष्ण पूर्ण ब्रह्म परमात्माको आकर्षण गर्ने शक्तिको नाम श्री कृष्ण। अब कृष्णको नाममा किन झगडा गर्नु होइन? कृष्ण त यस्तो तत्त्व हो परमात्मा, जसले सबैलाई आकर्षण गर्नुहुन्छ, सबैलाई खिच्नुहुन्छ। हजुरहरूले कथा सुन्नुभएको छ? कथा सुन्नलाई हजुरहरू ध्यान दिएर बस्नुभयो भने सबै कृष्णसँग खिचिनु भएको कथा सुन्न पाउनुहुन्छ हजुरहरूले। सबै कृष्णतर्फ आकर्षित हुनुभएको। कृष्णलाई सागर मान्दा पनि हुन्छ। सागरमा खोला, नदी, नहरहरू कसरी खिचिएर जान्छन्, आकर्षित भएर जान्छन्। हजुर हामीले बाँधेर पनि बाँधिँदैन। कति बाँध बाँधिन्छ नेपालमा। अहिलेको पालि चाहिँ बाँध टुट्ला कि टुट्ला कि जस्तो हुन्छ, अनि फेरि टुट्दैन। कति ठाउँमा टुटेर गाउँ गाउँ सखाप भइरहेको। सबै सारा जगत। आज म यस्तो कृष्ण सागरको कुरा गरिरहेको छु हजुरहरूलाई। अहिले त एक कृष्ण मात्रै हुनुहुन्छ, एक कृष्ण स्वरूप मात्रै हुनुहुन्छ। मूलमा कृष्ण मात्रै हो, अरू केही पनि छैन। बुझ्नुभयो? मूलमा गएर हेऱ्यो भने कृष्ण मात्रै हो, कृष्ण बाहेक अरू केही पनि छैन। अब जब कृष्णलाई लीला गर्न मन लाग्छ, कृष्णलाई जब आफू एकबाट अनन्त स्वरूप बनेर आफ्नै शक्तिसँग आनन्द लिन मन लाग्छ। अनि बल्ल कृष्ण दुई भएको, बल्ल कृष्ण अनन्त स्वरूप भएको। राधा पनि कृष्ण नै हो, श्यामा महारानी श्री कृष्ण नै हो। अब श्यामा महारानी राधा महारानी जो हुनुहुन्छ, अनि राधा भनेको के त? राधा भनेको बर्सानाको छोरी कहाँ हुन्? राधा भनेको आनन्दको धारा। राधालाई उल्टो पढ्नु त हजुरहरूले, धारा, जसको भित्र आनन्दको धारा बगिरहेको छ उसको नाम राधा। राधा भनेको मान्छे होइन, कसैको छोरी होइन, कसैसँग विवाह गरेको होइन, कसैसँग विवाह हुने नै होइन। राधा र कृष्णको विवाह नै भएन नि। राधा र कृष्णको विवाहको कथा सुन्नुभएको छ? भगवान द्वारिकाधीश र रुक्मिणी माताको विवाह भयो, राधा र कृष्णको विवाह कहिले पनि भएको छैन। आफैले आफैसँग विवाह गर्छन् कहिले? अनि कृष्ण र राधाको विवाह कसरी हुन्छ? न कृष्ण विकारको स्वरूप हो, न राधा विकारको स्वरूप हो। आफूबाट छुट्टिएको अंश आफूमा आएर मिल्दा त्यो कसरी विवाह हुन्छ? संसारको विकार नै जसमा छैन। यहीँ पनि जगतमा जब कृष्णजीको लीला भयो, यहाँ हामी भोलि पर्सिको प्रसङ्गमा सुन्दैछौँ, पुरै लीला हो जति भ्याइन्छ। मूलमा श्री कृष्ण पूर्ण ब्रह्म परमात्मा एक मात्रै हुनुहुन्छ, अरू केही पनि छैन। यो सारा जगत ब्रह्माण्ड, ब्रह्माण्ड बनाउनेवाला अक्षर ब्रह्म, हामी आत्मा, श्यामा महारानी, पुरै दिव्य परमधाम, त्यो पुरा परमधाम अक्षरातीत श्री कृष्णको भित्र छ, के पनि बाहिर छैन। आफैभित्र पूर्ण हुँदा हुँदै पनि उहाँलाई लीला गर्न मन लाग्यो अनि उहाँको भित्रको आनन्दले स्वरूप धारण गर्यो। उहाँ अब बल्ल जुगल स्वरूप श्री कृष्ण श्यामा महारानी। श्री कृष्णको नाम श्याम पनि हो। श्री कृष्णजीको नाम के हो? श्याम पनि हो। अनि श्यामाको साथमा श्यामको अङ्ग भएकोले गर्दा त्यो आनन्द स्वरूपालाई श्यामा भनिएको। श्यामा नाम त्यसरी रहन गयो। श्री कृष्णजी श्यामा महारानी, श्री राज श्यामाजी। अब उहाँको नाम राज चाहिँ अहिले एकछिनपछि राख्छु है म हजुरहरूलाई। कृष्ण कन्हैया लाल की, उहाँको प्रमाणिक नाम श्री कृष्ण। अब जो प्रकट हुनुभयो आनन्द स्वरूपा श्री श्यामा महारानी, राधा महारानी। अब श्री श्यामा महारानीको भित्र पनि आनन्दको अनन्त सागरै जस्तो बन्यो, सागरै स्वरूप बन्यो। त्यसबाट फेरि एक थोपा बाहिर निक्ल्यो, त्यसले 12,000 आत्माको स्वरूप धारण गर्यो। 12,000 भनेको उहाँको है, यहाँको 12,000 होइन, नेपालको 12,000 होइन, यहाँ जगतको 12,000 होइन। त्यो शब्द दिन नमिल्ने, तर पनि अब दिनुपर्छ भनेर मात्र दिए। अनन्त आत्माहरू प्रकट भए। ती आत्माहरू आनन्दबाट प्रकट भए। हो, त्यही आत्मा अहिले हामी बसेको यो शरीरभित्र आएर बसेको छ। हामीले हिजो अस्ति गरेको चर्चा के को? त्यही आत्माको। अहिले त आत्मा तयार हुँदैछ होइन त? म आत्मा हुँ यो चिन्तन गऱ्यौँ हामीले 2 दिनको प्रसङ्गसम्म। यो आत्मा चाहिँ कसरी चाहिँ आत्मा भएको रहेछ त, त्यो पनि जान्नु पर्यो नि। आज जान्नु पर्यो कसरी रहेछ? पूर्ण ब्रह्म परमात्मा, उहाँको आनन्द अङ्ग श्यामा महारानी, उहाँको पनि भित्रको आनन्द अङ्ग हामी आत्मा रहेछौँ। हामी 12,000को रूपमा प्रकट भयौँ। अब राज श्यामाजी सुन्दर छ, श्री कृष्णजी, श्री श्यामा महारानी अनि हामी आत्माहरू भयौँ। अब हाम्रो पनि भित्रको आनन्दबाट हाम्रा सेविकाहरू, एक एक आत्माका सेविकाहरू अनन्त अनन्त रूपमा त्यहाँनिर प्रकट भए। तिनीहरूलाई खुकुसाली भन्यो। यो भाषा भन्दा हजुरहरूले अहिले बुझ्नुहुन्न होला, त्यसलाई सेविका भनेर लिनु। अनि उनीहरूको पनि आनन्दबाट पशु पन्छी जनावरहरू भए। आकार मात्रै पशु पन्छी जनावरको, भित्र चाहिँ शक्ति के छ? बनेको चाहिँ केले? आनन्दले। न कोही मर्छन् न कोही जन्मिन्छ। अब यति राम्रो परिवार भएपछि राख्ने ठाउँ चाहिएन। अब परमात्माले सोच्नुभयो, आफू स्वयं जो चैतन्य स्वरूप हुनुहुन्छ त्यसैबाट 25 पक्ष परमधामको विस्तार गर्नुभयो।
धाम तलाब कुंज बन जोहे, माणिक नेहरे बन की सोहे। पश्चिम चौगान बडा बन कहिए, पुखराजी जमुना जी लहिए। आठों सागर आठ जिमी के, ए 25 पक्ष धाम धनी के। आठों सागर आठ जिमी के, ए 25 पक्ष धाम धनी के, ए 25 पक्ष धाम धनी के। धाम तलाब कुंजवन जोहे, माणिक नहरे बनकी सोहे। पश्चिम चौगान बडावन कहिए, पुखराजी जमुनाजी लहिए। आठ सागर आठ जिमी के, ये 25 पक्ष श्री राम धनी के। रंगमहल धामको रूपमा स्थापित भयो। सुन्दर 10 तलाको घर, 50 करोड योजन लम्बा चौडा विस्तारमा रहेको 25 पक्ष परमधामको बीचमा राम्रो सुन्दर हामी आत्मा बस्ने अनि हाम्रो मालिक राज श्यामाजी बस्ने, श्री कृष्णजी बस्नुहुने सुन्दर घर तयार भयो। चैतन्यताबाट ढुङ्गा माटो केही पनि चाहिएन। हरेक चिज जड जस्तो देखिन्छ तर सबैमा चैतन्यता भरपूर छ। न कुनै भत्किन्छ न पुरानो हुन्छ, दिनदिन नयाँ नयाँ जस्तो लाग्छ। त्यस्तो आनन्दको घर। यहाँको घर बनाएको बनाइ गर्नुपर्छ, उहाँको घर बनाउनै पर्दैन। रेडिमेड घरलाई छोडेर आएपछि यहाँ दुःख पाइँदैन त। घर बनायो बनायो बनायो, परमात्मालाई राख्ने घर पनि बनाउँदा बनाउँदा जीवन सकिन थालिसक्यो, अहिलेसम्म पुरा भएको छैन। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। घर बनायो, बनाइसकेपछि पुरानो हुन थाल्छ, फेरि रिपेयर गर्यो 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 गर्यो। यहाँ कसैलाई शान्ति छैन। पुरै घर बनाएर अनि मरेर जाने हो, अरू के पनि छैन। शरीरको काम भनेको के हो? जग्गा जमिन जोड्ने, घर बनाउने, अनि घर बनाइसकेपछि त्यसलाई रिपेयर गर्ने गर्ने, अन्तिममा मर्ने। त्यो मर्ने बेलामा आफूले बनाएको घरमा एउटा राम्रो कोठामा बसौँ न त भन्दा छोराबुहारीलाई राम्रो कोठा चाहिन्छ भनेर दिँदा दिँदै आफूलाई त फेरि त्यो बनाएको घरको कोठा कस्तो, एउटा काम नलाग्ने, पाहुना आउँदा बस्न नमिल्ने एउटा सानो कोठा दिन्छन्। अनि ल त छोराछोरीले भोगेको, फेरि मोह यस्तो हुन्छ, उनीहरूलाई राम्रोमा बसौँ आफू चाहिँ नराम्रोमा बसौँ जस्तो लाग्छ। गर्दा गर्दै एउटा कुनामा पर्यो, मर्यो, छैन। यहाँ कहाँको घर बनाउने कुरा भइरहेको छ, अनि घर चाहिँ कस्तो घरमा बस्ने, कस्तो घरलाई छोडेर आएको चाहिँ टेन्सन केही पनि छैन। कृष्ण कन्हैया लाल की। आनन्दको घर बनियो। आनन्दको घर बनिएकोले गर्दा त्यसको नाम रङ्गमहल भएको। आनन्दले घर बन्यो नि, त्यसैले त्यसको नाम के भने घर ठुलो भएकोले गर्दा महल यति सुन्दर छ, यति राम्रा चिजहरू त्यहाँनिर राखिएको छ। अनि जुन चिजलाई छुनुभयो नि हजुरले, स्पर्श गर्नुभयो नि, त्यसले हजुरलाई आनन्द झन् थप गरिदिन्छ। रङ्ग भनेको आनन्द, रङ्ग भनेको के हो? आनन्द। जुन महलमा घरमा बस्दा आनन्द आउँछ अनि त्यसले हामीलाई आनन्द दिन्छ, त्यो घरको नाम रङ्गमहल। धाम तलाब आउँछ, गोसर तलाब, जहाँ गएर जमुनाजी मिल्नुहुन्छ। कुञ्जवन जहाँ बिहान बिहान पूर्ण ब्रह्म परमात्माको साथमा काम भनेको केही छैन। दिव्य परमधाम अब हाम्रो रुटिन, काम भनेको केही छैन। परमात्माको पछि पछि दौडिने, जे खान सोच्यो त्यतिखेर त्यहीँ मिलिहाल्छ। विकारको शरीर पनि होइन, न भोक लाग्नु, आनन्दको लागि मात्रै खाने हो, न विकार फ्याँक्नुपर्छ। दिनदिनै प्रेम र परमात्माको दर्शनले तृप्त हुन्छन् त्यहाँका वन जङ्गलहरू, बोट बिरुवाहरू पनि। त्यहाँ जल बनेर जमुनाजी बग्नु भएको छ, त्यो जल नभएर परमात्माको प्रेम बगिरहेको हुन्छ। जसले बिहानै उठेर परमात्माको प्रेममा झिल्ना गर्छ। मारा बालाजी चलो जमुना जल झीले, मारा प्रीतम प्यारे चलो जमुना जल झीले।
पाट घाट की देहुरी में जहाँ रामत की जेरा, रतन जड़ित के मोहोल में, रतन जड़ित के मोहोल में कीजे रंग विलास मारा बालाजी, चलो जमुना जल झीली मारा प्रीतम प्यारे, चलो जमुना। कुंज बन की रेत में पिया चलो दौड़िए जाए, कुंज बन की रेत में
पिया चलो दौड़े जाए।
जो जाको छुई लेत है, जो जाको छुई लेत है, सोता के हाथ बिकाए मारा बालाजी, चलो जमुना जल झीली मारा प्रीतम प्यारे, चलो जमुना जल झीली। कुंज निकुंज वन जहाँ पूर्ण ब्रह्म परमात्माको साथमा, श्री कृष्णजीको साथमा दौड लगाऊ। सुन्दर कुञ्ज निकुञ्ज वन तयार भयो। माणिक नेहरे बनकी सोए, माणिक नेहरे, माणिक पहाड, सुन्दर माणिक पहाड जहाँ 12,000 तला अग्लो महल, तल जमिनभन्दा तलबाट एक भोम तलबाट पानी जान्छ पाइप भएर माथि छतमा जान्छ, अनि त्यहाँबाट त्यो पुरै छतलाई सिंचित गरेर त्यो पानी महल महल हुँदै अनि महलको बाहिरपट्टिबाट यहाँ सानो एउटा खोलाबाट झरना झऱ्यो भने हेर्नेको लाइन हुन्छ फेसबुकमा फोटो हाल्नेको, जसको घरमा फल्सदेखि केही भेटिँदैन, जसको आत्माको। कहाँ जानुहुन्छ हजुरहरू सैर गर्न? चारैतिरबाट त्यो महलमा बाहिरबाट पानी झरना जस्तो बगेर सिँढी सिँढी जस्तो देखिन्छ, माथिबाट झरना झरिरहेको छ, त्यसको तल्लोपट्टि सुन्दर झुलाहरू लागेका छन्, पेङहरू लागेका छन्। त्यहाँ पूर्ण ब्रह्म परमात्मा, श्यामा महारानी अनि हामी सबै आत्माहरू त्यो झुलामा बसेर झुल्ने। त्यसै धर्म भनेको हो त, यो सबैले पाउने चिज हो त। यस्तो जीवन कहाँ अनि कहाँ श्रीकृष्णमा समर्पित नभइकन मरेर तल नर्कमा गएर यमराजले मारेर मारेर पिटेर, त्यताको कथा त के गर्नु, परीक्षितले त सुन्नै सक्नु भएन। भागवतमा नर्कको वर्णन गर्नुभएको सुखदेवजीले नर्कको वर्णन गर्दा परीक्षितले अब म भयो, म सुन्दिनँ, यो नर्कमा जान्न भनेर सुन्न सक्नु भएन। अब हामीले त किन कुरा गर्नु त्यता, होइन? हेर्नु त जीवन यही जीवन हो। मानव देह पाएर कृष्ण भक्ति गरेर श्रीकृष्णमा समर्पित भएर हजुर भोलि जानु छ, शरीर भोलि छोड्नु छ, आज समर्पित हुनुभयो, तर्नुभयो। अब यही जीवन हो। संसारको लोभ र मोहमा परेर मलाई धर्म किन चाहियो, परमात्मा किन चाहियो, म किन तर्नु भनेर अहङ्कार गरेर बस्यौँ भने यही जीवन हो, भोलि जानुभयो, ठेगान छैन। आज कि भोलि जाने केही थाहा छैन, भरे बेलुकै पनि प्राण छुट्न सक्छ। न मेरो ठेगान छ, न हजुरहरूको ठेगान छ। बितेको यो दिन फर्केर आउँदैन, आजै जागौँ हे भक्तजन, भोलि कसले देखेको छ। आत्मकल्याण गर्ने, परमात्मा पाउने, भजन भक्ति गर्ने चाहिँ कसैलाई सोध्ने होइन, कसैको निर्णय लिने होइन। यो चाहिँ आफूले आफ्नो आत्माको कल्याण आफै गर्ने। मन पर्यो यो आत्मकल्याण गर भनेर हजुरलाई व्यवस्था यो संसारमा गरिदिने एउटा पनि भेट्नुहुन्न मरुन्जेलसम्म। हजुरलाई आत्मकल्याण गरेर आत्माको आनन्द लिन्छु भनेर व्यवस्था गरिदिने इष्टमित्र सम्बन्धी यहाँ कोही पाउँदैन। सबैले के भन्छ, मायामा ला, यस्तो राम्रो जीवन, खानपिन पनि गर्न पाइने, जहाँ पनि जान पाइने, नुहाउन पनि नपर्ने, जे गर्न पनि सजिलो हुने, जे मन लाग्यो जुन। अब कति सजिलो यात्रा गर्दाखेरि धर्ममा दीक्षित हो भने जहाँ पाए त्यहीँ खाने पाइने, भोकै मरिन्छ। अब मन्त्र धर्म लिएको छैनन्, कति सजिलो, जहाँ उत्र्यो त्यहीँ होटल छ, नुहाएको तिनीहरूले नुहाएको भए नि खाइदियो, ननुहाएको भए पनि खाइदियो, कति सजिलो। यस्तो सजिलो गर्न छोडेर धर्म गर्ने हो भनेर गाली गर्छन् बाहिर। हजुर समाजमा जानु, हजुरलाई धर्म गर्नेलाई सबैले मनै पर्छ।
के थाहा धर्म लिँदाको आनन्द कस्तो हुन्छ भनेर। कृष्ण कन्हैया लाल की धर्मले जीवन कस्तो बनाउँछ भनेर के थाहा उहाँहरूलाई बिचरा। धर्मको महिमाले जाने। चारवटा दिवाल भएको घर र चारवटा कोठाबाट कहिले बाहिर निक्लेर हेरेको। जीवन जन्मेदेखि मृत्युसम्म त्यत्तिकै त्यो अँध्यारो गुफामा त्यहीँ घुमेको छ। त्यही छोराको न्वारन हुन्छ, छोरीको न्वारन हुन्छ, त्यही छोरीको गुन्यो चोली हुन्छ, व्रतबन्ध त्यही घरमा हुन्छ, त्यही छोराछोरीको विवाह हुन्छ, फेरि छोराछोरीको नाति नातिनाको नि न्वारन र व्रतबन्ध त्यही हुन्छ, फेरि नाति नातिनाको नि विवाह त्यही घरमा हुन्छ। कहिले वाक्क हुँदैन मान्छे। गऱ्यो गऱ्यो अन्तिममा बुढेसकालमा मैले ठुलो गृहस्थ धर्म गरेँ मरे भन्छ, उसलाई थाहै छैन। यति मात्रै गरेर मर्दाखेरि अब ऊ अर्को पशुको घरमा जान्छ अनि 84 लाखपल्ट जन्मिन्छ, 84 लाखपल्ट मर्छ। अनि त्यो जन्मिनु र मर्नुको बिचमा मान्छेको घरमा आउँदा त यस्तो पीडा छ, यो मान्छेको विवेकी भनेको शरीरले त यति दुःख दिन्छ, त्यो पशुको एक एक पशुको तनमा गएर यति यातना दिन्छन् संसारका मान्छेले। अहिले बाठा मान्छेले जनावरलाई माया गरेर देख्नु भएको छ, त्यही त हो नि गति। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। फेरि आमाको गर्भमा जाने तयारी, दिशा पिसाबमा रगतमा 9-9 महिनासम्म त्यो काल कोठरीमा गएर फेरि बस्यो, अनि फेरि त्यहाँबाट निक्ल्यो, अनि यताको मैलोमा गन्दगीमा जीवनभर बितायो। अन्धो, केही थाहा छैन, केही थाहा छैन, कतै केही थाहा छैन, बस खाने र सुत्ने थाहा छ, त्योभन्दा परको केही थाहा छैन। अनि फेरि अन्तिममा र्याल सिँगानले पुरै त्यो भित्रको गन्दगी बाहिर निक्लिन थाल्छ। नभई द्वारबाट बहे बलाए महामती प्राणनाथजी भन्नुहुन्छ, सबै गन्दगीले भरिएको यो शरीर अन्तिममा सबैको देख्छ तर पनि चेत्दै चेत्दैन। कथाभन्दा ठुलो त घरमै छ नि कथा, भागवत छैन, छिमेकमै भागवत देखिया छैन। मातापिताहरू सबैजना वृद्ध भएर